गठबन्धन गरेर चुनावमा जाँदा काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्छ भन्दै शेरबहादुर देउवाको दाबी। पर्यटन मन्त्री किराँतीको राजीनामा माग्दै प्रदर्शन। सडक निर्माणमा भएको ढिलासुस्ती विरुद्ध रासोपाको दबाब यात्रा। प्रधानमन्त्री प्रचण्डले आज दिउँसो राष्ट्रका नाममा सम्बोधन गर्ने। परिसंघले भन्यो विवादित समयमा पनि बिल तिरिरहेका उद्योगको बिजुली काट्नु उचित होइन। चुनावमा उम्मेद्वारको योग्यता स्नातक उत्तीर्ण र 65 वर्ष ननागेको तोक्न सुझाव। राप्रपाका महामन्त्री राणा भन्छन् सुदन किराँतीलाई पदमुक्त गराई छाड्छौँ। चिनिया नेता माओ सेतुङको जन्मजयन्ती मनाउन माओवादीको निर्देशन। भोजपुरमा कृष्णबहादुर राईले 1.5 करोड खर्चेर बनाइदिए विद्यालय भवन। मृतक आरती शाहका श्रीमान मोतीबाबु जनकपुरबाट पक्राउ। सिद्धार्थ राजमार्ग पुस 16 गतेदेखि दैनिक 6 घण्टा बन्द हुने। माछापुच्छ्रे बैङ्कबाट अनधिकृत रूपमा पैसा निकाल्ने पासवान कतारबाट पक्राउ। मरङ कारागारमा कैदीबन्दीको शङ्कास्पद मृत्यु। पूर्वी नवलपरासीमा बाघको आक्रमणबाट सासु बुहारीको ज्यान गयो। र कोशीको अपराजित यात्रा तोड्दै एफएफ प्रधानमन्त्री कप महिला क्रिकेटको शीर्ष स्थानमा। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुस 10 गते मङ्गलबार, इस्वी सम्वत 2023 डिसेम्बर 26 तारिक। आज मङ्सिर शुक्ल पूर्णिमा, उधौली पर्व, धान्य पूर्णिमा, एमरी पुन्नी, ज्यापो दिवस, पूर्णिमा व्रत दत्तात्रेय जयन्ती पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ शेरबहादुर देउवाको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको संविधानका कारण एउटै पार्टीको बहुमत आउने अवस्था नरहेकाले चुनावमा गठबन्धन गरेर जानु परेको बताएका छन्। काङ्ग्रेस तनहुँले आयोजना गरेको जिल्ला सम्मेलन तथा भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले गठबन्धन गरेर जाँदा मात्रै काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्ने बताए। संविधान समावेशी छ, संविधानका कारण एउटै पार्टीको बहुमत आउँदैन, गठबन्धन गरेर जाँदा काङ्ग्रेस ठूलो शक्तिका रूपमा निर्माण गर्न सकिन्छ उनले भने। लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउने आवश्यक रहेको उनको भनाइ छ। देउवाले गणतन्त्रको विकल्प नभएको बताएका छन्। सभापति देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनका लागि दलबीच सहमति र सहकार्यको आवश्यकता रहेको औँल्याए। देउवाले पार्टीलाई बलियो बनाउन पार्टीभित्र समझदारी र एकताको खाँचो पनि रहेको बताए। पार्टीलाई बलियो बनाएर अघि जानुपर्छ, तब मात्र देशको ठूलो शक्तिशाली पार्टी बन्न सकिन्छ उनले भने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। नेपाल सनातन धर्म संस्कृति सङ्गठनले मन्त्री किराँतीका नाममा राजीनामा माग्दै काठमाडौँमा विरोध र्यालीसहित प्रदर्शन गरेको हो। सोमबार काठमाडौँको गौशालामा भेला भई धार्मिक गुरुहरूले र्यालीसहित संसद भवन नयाँ बानेश्वर पुगी धरना कार्यक्रम गर्ने भनेपछि प्रहरीले निषेधित क्षेत्र भएको भन्दै प्रदर्शनकारीहरूलाई संसद भवन जान रोकेको थियो। प्रदर्शनकारीहरूले संसद भवन जान नपाएपछि बानेश्वरको सडकमा कोर्सभा गर्दै मन्त्री किराँतीको राजीनामा मागेका थिए। साथै धार्मिक क्षेत्रमा अधार्मिक नियुक्ति पनि खारेजको माग गरेका छन्। मन्त्री किराँतीले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै मन्त्री पदमा बसिरहन योग्य नरहेको सहभागीहरूले बताएका छन्। रासोपाले नारायणगढ बुटवल सडक खण्डको स्तर उन्नतिमा भइरहेको ढिलाइलाई लक्षित गर्दै सभापति रवि लामिछानेको नेतृत्वमा नारायणगढदेखि बुटवलसम्म पैदल यात्रा सुरु गरेको छ। पदयात्रा चितवनको नारायणगढ पुलचोकबाट सोमबारदेखि सुरु भएको हो। नारायणगढदेखि बुटवलसम्म 113 किलोमिटर दूरीको पैदल यात्रा 3 दिनसम्म सक्ने रासोपाले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको स्तर उन्नतिमा भइरहेको विलम्ब र अहिलेको यात्राको क्रममा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यानाकर्षण गराउन यात्रा गरिएको सभापति लामिछानेले बताए। यात्रामा पार्टी सभापति लामिछाने सहित पार्टीका नेता, सांसद, कार्यकर्ताहरू सहभागी छन्। दबाब यात्रामा सहभागी हुनेहरूलाई पार्टीको झण्डा, लोगो, टिसर्ट लगायतका कुनै पनि सामग्री प्रयोग नगर्न र शुभेच्छुक तथा शुभचिन्तकहरूलाई यात्राको क्रममा भिडभाड नगरिदिन सभापति लामिछानेले आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मंगलबार दिउँसो 3 बजे राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्रीमा नियुक्त भएको एक वर्ष पुगेका अवसरमा उनले सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालयबाट राष्ट्रका नाममा सम्बोधन गर्न लागेका हुन्। प्रचण्ड विक्रमसम्म 2069 पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। भ्रष्टाचार नियन्त्रण, सुशासन तथा सामाजिक न्यायको प्रत्याभूति र देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सरकारले एक वर्षका अवधिमा गरेका प्रयासबारे जानकारी दिन उनले सम्बोधन गर्न लागेका प्रधानमन्त्री दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए।
नेपाल उद्योग परिसंघ सीएनआईले विवादित समयमा पनि नियमित बिल तिरिरहेका उद्योगको बिजुली काट्नु उचित नभएको प्रतिक्रिया दिएको छ। डेडिकेटेड तथा ट्रक लाइन विवादबारे सोमबार पत्रकार सम्मेलन गर्दै सीएनआईका अध्यक्ष राजेश कुमार अग्रवालले उद्योगहरूले विवादित समयको समेत नियमित बिल तिरिरहेको जानकारी गराए। अहिले थप बिलको मात्रै विवाद भएको भन्दै उनले विवाद समाधान गर्नुपर्नेमा नेपाल विद्युत प्राधिकरणले लाइन काट्नु उचित नभएको प्रतिक्रिया दिए। उनले लाइन जोडेर विवाद समाधान गर्न समेत माग गरेका छन्। यस विवादमा सरकारले समाधानको पहल गर्न नसकेको गुनासो समेत उनले गरे। उक्त अवसरमा नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुव थापाले सङ्कटका कारण 30% मात्र क्षमतामा चलिरहेको उद्योगको बिजुली काट्नु खेदपूर्ण रहेको उनले बताए। सरकारले लाइन काटेका उद्योग उत्पादनसँग सम्बन्धित रहेको भन्दै यसले रोजगारीमै असर पर्ने बताए। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको उम्मेदवारी दर्ता अनलाइन मार्फत गर्नुपर्ने सुझाव आएको जनाएको छ। यही पुस 6 गते राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाइएको 17औं वार्षिक प्रतिवेदनमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको उम्मेदवारी मनोनयन सम्बन्धमा यस्तो सुझाव आएको उल्लेख गरेको छ। आयोगले निर्वाचनको बेलामा भएका कार्यशालामा आएको सुझावलाई प्रतिवेदनमा समेटेको छ, जसलाई राजनीतिक दल र उम्मेद्वारबीच सद्भावको अभाव औल्याएको छ। कम्तीमा स्नातक उत्तीर्ण गरेको र 65 वर्ष ननागेको व्यक्ति उम्मेद्वार बन्न पाउने कानुनी व्यवस्था गर्नुपर्ने सुझाव आएको उल्लेख छ। त्यस्तै प्रदेशसभा र प्रतिनिधि सभाको समानुपातिकतर्फ कम्तीमा 0.5%, प्रत्यक्षतर्फ कुल सदस्यको 10% उम्मेद्वार नदिने, राजनीतिक दलको दर्ता खारिज गर्नुपर्ने सुझाव प्रतिवेदनमा उल्लेख छ। राप्रपाका महामन्त्री धवल शमशेर राणाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पदमुक्त गराई छाड्ने बताएका छन्। क्रिसमस फेस्टिभलका अवसरमा गत बुधबार मन्त्री किराँतीले दिएको अभिव्यक्तिको विरोध जनाउँदै सोमबार सनातन धर्मावलम्बी समूहले काठमाडौँमा गरेको प्रदर्शनको कोण सभालाई सम्बोधन गर्दै महामन्त्री राणाले सडकबाटै मन्त्री किराँतीलाई पदमुक्त गराई छाड्ने बताएका हुन्। उनले देशलाई हिन्दू राष्ट्रसहितको राजतन्त्र नआएसम्म सडकमा प्रदर्शन जारी राख्ने पनि जानकारी गराए। सनातन धर्मावलम्बी समूहले काठमाडौँको गौशालामा र्यालीसहित किराँतीको बर्खास्तीसहितको माग गरेको हो। संसद भवन नयाँ बानेश्वर पुगी धरना कार्यक्रम गर्ने भने पनि प्रहरीले निषेधित क्षेत्र भएको भन्दै प्रदर्शनकारीहरूलाई संसद भवन जान रोकेको थियो। प्रदर्शनकारीले संसद भवन जान नपाएपछि बानेश्वरको सडकमा कोण सभा गर्दै मन्त्री किराँतीको राजीनामा मागेका थिए। भोजपुरको पौवादुङ्गा गाउँपालिकाका कृष्णबहादुर राईले करिब 1.5 करोड रुपियाँ बराबरको विद्यालय भवन निर्माण गरिदिएका छन्। गाउँपालिकाको वडा नम्बर 2 हाबुका कृष्णबहादुरले सोही वडामा रहेको शीतलादेवी आधारभूत विद्यालयको नयाँ भवन निर्माण गरिदिएका हुन्। कृष्णबहादुरले कक्षा 3 सम्म रहेको विद्यालयलाई 6 कोठे नयाँ पक्की भवन तथा बालबालिका खेल्नको लागि आवश्यक खेल सामग्रीहरू समेत जुटाइदिएका छन्। कक्षा 5 सम्म पढाउने प्रक्रियामा रहेकोले 6 कोठे भवन निर्माण गरिदिएको उनले बताए। राईले विद्यालयलाई सोमबार एक कार्यक्रमका बीच नवनिर्मित भवन हस्तान्तरण गरेका छन्। विद्यालय भवन निर्माण गरिदिनुको उद्देश्यबारे उनी भन्छन्, यही गाउँमा जन्मे हुर्के तर गाउँको लागि केही गर्ने मौका मिलेको थिएन। अहिले मौका हेर्दा यही विद्यालयको भवन बनाउनु पर्ने जरुरी देखिएकाले बनाएको हो। सर्वोच्च अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेका मृतक आरती शाहका श्रीमान मोतीबाबु शाह जनकपुरबाट पक्राउ परेका छन्। शाहलाई जनकपुरको सीताचोकमा रहेको होटल सगुन प्लाजाबाट पक्राउ गरिएको धनुषाका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक एसपी मित्रबन्धु शर्माले जानकारी दिए। नेपाल र भारतमा लुकेर प्रहरीलाई झुक्क्याउँदै आएका मोतीबाबुलाई सोमबार विशेष सूचनाका आधारमा पक्राउ गरिएको एसपी शर्माले बताए। उनलाई अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको र अदालतको आदेश आएपछि तोकिएरै कारागार पठाइने प्रहरीले जनाएको छ। सिद्धार्थ राजमार्ग आउँदो पुस 16 गते सोमबारदेखि दैनिक 6 घण्टा बन्द हुने भएको छ। सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणका लागि 100 दिन दैनिक 6 घण्टा सडक बन्द गर्न लागि हो। सुरुङ मार्ग निर्माणको दक्षिण र उत्तरतर्फको पोर्टल बाइपास टेल 1, 2 तथा स्लोप क्षेत्रको काम गर्दा बाटो साँगुरो हुने भएका कारण राजमार्गको सिद्धबाबा खण्ड बन्द गर्न लागि हो। सडक राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द हुने भएको छ। एम्बुलेन्स लगायत अत्यावश्यक गाडीलाई भने रोक लगाइने छैन। सुरुङ निर्माण थालेको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले सुरुङ निर्माणका क्रममा यातायात सञ्चालन हुँदा जोखिम हुने भएकाले सडक बन्द गर्ने निर्णय गरेको जनाएको छ। ठगी तथा सङ्गठित अपराध मुद्दाका फरार आरोपित पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषा औरही गाउँपालिका 5 का 44 वर्षीय राजेन्द्र पासवान छन्। उनलाई प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोलको सहयोगबाट कतारबाट पक्राउ गरेका हुन्। उनलाई सोमबार नेपाल ल्याइएको छ। पासवानसहित केही व्यक्तिले पीडितको माछापुच्छ्रे बैङ्कको खातामा रहेको 9 लाख रुपियाँ अनधिकृत रूपमा ट्रान्सफर गरी उक्त रकम विभिन्न बैङ्कहरूको एटिएम कार्ड मार्फत निकालेका थिए। घटना लगत्तै उनी वैदेशिक रोजगारीका लागि कतार पुगेका थिए। मोरङ कारागारमा कैद भुक्तान गरिरहेका विराटनगर 10 का चण्डेश्वर सहनीको सोमबार बिहान उपचारको क्रममा कोशी अस्पतालमा मृत्यु भयो। पेट पोलेर श्वास प्रश्वासको समस्या भएपछि कारागार प्रशासनले उनलाई 2 दिन अगाडि अस्पतालमा भर्ना गराएको थियो। सहनीको सोमबार नै कैद भुक्तान सकिने दिन थियो। सहनीका आफन्तले भने समयमै जानकारी नदिएको र उपचारमा लापरवाही गरेपछि उनको मृत्यु भएको भन्दै विरोध गरेका छन्। गत मङ्सिर 21 गते बिहिबार बेलुका 5:30 बजेतिर सोही कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका मोरङ लेटाङ 4 का 40 वर्षीय केशबहादुर भुजेलको मृत्यु भयो। उनलाई कारागारभित्र कुटपिट गरिएको र घाइते भएपछि कोशी अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको आफन्तको दावी छ। घटनाको विषयमा सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप शाहको संयोजकत्वमा छानबिन समिति बनेको छ। उक्त समिति छानबिन प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी भएको छ। पूर्वी नवलपरासीमा बाघको आक्रमणबाट सासु बुहारीको ज्यान गएको छ। विनय त्रिवेणी गाउँपालिकाको विनय सामुदायिक वनमा घाँस काट्न गएका 40 वर्षीय मानदेवी पौडेल र उहाँकी बुहारी 28 वर्षीय विष्णु पौडेल मृत भेटिएका हुन्। दुवैजनाको बाघको आक्रमणबाट ज्यान गएको प्रहरीले जनाएको छ। सासु बुहारी घाँस काट्न जङ्गल गएका थिए। राति अबेरसम्म पनि घर नफर्किएपछि स्थानीय बासिन्दा र प्रहरीले खोजी गर्ने क्रममा उनीहरूलाई मृत अवस्थामा भेटाएका हुन्। पछिल्लो समय त्यस क्षेत्रमा बाघको आक्रमण बढ्दै गएको गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीले जानकारी दिए। प्रधानमन्त्री कप महिला क्रिकेटमा दुई अपराजित टोलीबीच सोमबार भएको प्रतिस्पर्धामा सशस्त्र प्रहरी बल एपीएफ क्लबले कोशी प्रदेशलाई 8 विकेटले हराएको छ। पहिला ब्याटिङ गरेको कोशीलाई 84 रनमा रोक्दै एपीएफले जितको आधार बलियो बनाएको थियो। कोशीले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर पनि 85 रनको सामान्य लक्ष्य दिएको थियो। कोशीका कप्तान रुबिना छेत्रीले 41, काजल श्रेष्ठले 25 र अप्सरी बेगमले 13 रन बनाएका थिए। एपीएफका सोनु खड्का र करुणा भण्डारीले एक एक विकेट हात पारे। विकेट नलिए पनि आफ्नो 4 ओभरमा रेखा रावतले 13 र सीता राणा मगरले 11 रन मात्र खर्चिएका थिए। एपीएफले 17.3 ओभरमा 2 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। विजयी टोलीका इन्दु वर्माले अभिजित 36 र ज्योति पाण्डेले 24 रन बनाए। कप्तान सीता राणा मगरले पनि 18 रन जोडिन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।